तनाव पनि कति धेरै तनाव। सौतेनी आमाले आफ्नै छोरालाई जस्तो माया गर्नुहुन्छ, तर सौतेनी आमा आफ्नै आमा जस्तो नलाग्दो रहेछ। कस्तो भोक लाग्यो, खाना के छ? खानेकुरा त सबै राखिदिनु भएको रहेछ। भोक त लागिरहेछ, तर खाना हेऱ्यो कि खानै मन लाग्दैन।
बिस्तारै आमा।
के गर्नु, यो खुट्टा अलिक दुख्यो मलाई, के भयो अलिक यो उकालोमा दुख्छन् क्या।
अब चेक गर्दा अब राम्रै छ अहिले।
त्यही त, सबै राम्रै छन् भन्छन् है।
एक दुई दिन औषधि खाएपछि कम हुन्छ भनेको छ। अब आराम गर्नुपर्छ आमा, के गर्नु, गाह्रो भयो है। अब गाडी यसो गाडी ल्याऊ भने नि यहाँ हेर्नु न, यसले गर्नु बाटै छैन,
बाटै छैन, बाटै बनाएको छैनन्, कहिले बनाएर सक्ने यो बाटो, खै
कहिले हो कहिले हो।
के गर्नु।
अब आमा घरमा पुगेपछि आराम गर्नु, यताउति खालि ए मैले सकेको काम गर्छु भनेर खालि काम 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 नभन्नु, सबै काम मैले गरिहाल्छु।
अनि तिमीले मात्र कति गर्छौ त, अब के गर्ने, अब सकेको त गर्छु नि म, तिमीलाई मात्र कति
अनि त्यस्तो भनेर अनि त्यसपछि अनि जचाउन जाँदा केही पनि छैन, सन्चो हुन्छ
छैन। अब त्यही त, सन्चो हुन्छ भनेका छन्, अब हेरौँ न, दबाई दिएर ल्याएछन्, खाएर हेर्नु पर्ला, खाउँला।
भन्ने, ट्याममा दबाई खानु पर्यो।
तिमी मात्र कति मरिमरि गर्छौ त, अब के गर्छौ,
अब बिचरा अब भएकै दुईजना छ त, अब बाउ छोराको त अब घरको काम अब गर्नु भन्ने कुरा भएन।
के भएन, अब
छोरोलाई त अब सानै छ बिचरा छोरो, छोरोलाई त काम अराउने कुरा भएन, यो गर त्यो गर भन्ने कुरा भएन, बिचरा उसको पढाइ बिग्रिन्छ।
त्यही त भएन, त्यही त। अनि स्कुल जानुपर्छ त्यसलाई पनि, त्यही त। अनि अब
बिहानै उठेर गयो, खाना ट्याममा छैन बिचरा छोरोलाई।
छैन,
अब हजुरको छोरालाई अब घरको काम यति गर्दिन्न भन्ने कुरा भएन, कमाउन जानै परिहाल्यो।
परिहाल्यो। अब के गर्नु, काम पनि अब भने जस्तो पाएको छैन त्यसले पनि। अब के गर्नु आमा, जसो तसो अलिअलि काम त पाएको छ, यसो ठेक्कापट्टाको काम गर्छु भन्थ्यो।
आज हुन्छ कि भनेर भन्दै हुनुहुन्थ्यो, अनि जानुभयो होला। हामी त बिहानै हिँडिहाल्यो, हिँड्दै बिहान हिँडेको मान्छे यति रात परिसक्यो, छोरो
त्यही लिएर 6 बज्न आइसक्यो। अब त्यो नाति स्कुलबाट आइसक्यो होला नि, अब के खायो होला त्यो भोकले मर्छ त्यो क्या नाति के त, के गर्नु।
आयो होला नि, खाना त खान्छन् होला बिचरा।
त्यो नातिलाई मलाई त साह्रो त्यो नातिको पिर पऱ्यो, त्यो बेला पनि टोलाएर बस्छन्, के हो तिमीहरूले पनि यसो के हो, तिमीले ख्याल गर्दैन के हो? मलाई त्यो नातिको साह्रै पिर लाग्यो बेला चाहिँ
ख्याल मैले किन गर्दैन र आमा, मेरो आफ्नै छोरा हो, मैले त्यसरी
मलाई साह्रै त्यो नातिको साह्रै मलाई पिर लागेर हो कि मलाई यस्तो भएको। अनि त्यो स्कुलबाट आइसक्यो होला, जाम छिटो पानी पनि पऱ्यो, त्यसलाई कति भोक लाग्यो होला, के गर्ने हो त्यसलाई यसो
आइसक्यो होला, पानी नै पर्यो। अनि खोइ धेरै मैले पनि ख्याल गरिरहेछ उसलाई टोलाएर बस्ने, अनि यसो बोल्दा बोलाउँदा पनि के भएको छोरा भन्दा मलाई केही भएको छैन मम्मी भनेर भन्छन्।
यसो तिमी
टोलाएर बसेको त धेरै समय नै भयो। एकचोटि बाबा चाहिँलाई भनेर यसो जचाउन लानुपर्ने हो कि के भए हो कि।
अनि धेरै नै समय भयो भन्छन्। अब मलाई भनेन, हिजो अस्ति भयो यसो त्यो नातिलाई बाबु यहाँ आइज न भनेको त त्यो त गालामा हात लाएर बसेछ। के भयो तँलाई भने केही पनि भएको छैन आमा भन्छन्, हजुरआमा भन्यो।
हेर्नु त यहाँ पानी पर्यो राम्ररी, यहाँ यस्तो गर्नु कस्तो छाता नबोकेपछि एकदम भयो आमा।
के गर्नु त, अब हतार भयो, अब के गर्नु त।
लु अब लु सकेसम्म बिस्तारै अलि अलि छिटो हिँड्नु पर्यो।
ल ल अलिक छिटो जाऊँ न।
अब धेरै टेन्सन नलिनु, नातिको ख्याल मैले गरिहाल्छु नि। अब न स्कुलको धबेटले गरेर हो कि त्यस्तो गाह्रो भएको टोलाएर बसेको, केही बुझ्न सकेको छैन।
खै के हो के हो मैले केही बुझेन साह्रै। मलाई त्यो भएन, त्यसलाई हस्पिटल लानु पर्यो बा।
आफूले जन्म दिने छोरा नभए पनि त आफूले जन्म दिएको जस्तै गरेर मैले कति माया गरेर राखेको छु अहिलेसम्म, माया दिएकै हो।
अब
केमा चित्त नबुझ्या हो कि बिचरा।
भरे छोरो आएपछि म कुरा गर्छु, भोलि त लानुपर्छ त्यो नातिलाई, त्यसो गरेर राख्नु भएन। के गर्ने, के भएको हो त्यो?
लु आमा हिँड्नु हिँड्नु अब अलि के एकछिन के गरौँ त,
खोइ खुट्टा दुखेको छ
पानी नि कस्तो बिचमा पानी परेर। खोइ यो त बाहिर खेल्न गयो क्या हो, कतै गयो क्या हो, ढोका त चुकुल लाएर।
के गर्ने त नि अब? खै
लु एकछिन उभिनु है आमा।
गएछ कि क्या हो त्यो?
खोइ लु हिँड्नु हिँड्नु हिँड्नु,
कता गयो त्यो केटो? लौ न त्यसलाई छाता खोजेर ल्याऊ त, छाता ल्याएर त्यसलाई खोज्नु जाऊ
म आउँछु अहिले।
लौ त।
अब ऊ छोरो आउँछन् होला, यतिकै होस् एकछिन। घरमा पनि आइपुग्यो, पानी पनि पर्यो।
त्यही त हो नि,
खोइ त
चुकुल लाएछ यहाँ त कोठामा,
चुकुल त मैले लाएर गएको हो कि आमा, बिहान
आएकै छैन कि के हो त्यो केटो?
आउनु त पर्ने हो।
तल यो
बत्ती बालेको जस्तो देखाछ।
बत्ती त बालेछ, आएछ।
आएछ आएछ बाबु, बत्ती बालेछ।
तिमीहरूले कता गयो त्यो?
फेरि यहाँ भन्दा ढोका।
बोलाउ, कता गएछ न?
बाबु छोरो बोल्दैन त, यहाँ बस्नु आमा, आउनु। अब आराम गर्नुपर्छ है आमा, धेरै लगर लगर गरेर हिँड्ने होइन, यहाँ बिस्तारै बस्नु।
त्यो केटो कहाँ गयो?
म हेर्छु न सुत्या हो कि भित्र,
हेर त, आइया
बिस्तारै। भित्र नि बत्ती बालेको छ। यो केटो कहाँ गएछ त? छैन फेरि भित्र त।
कहाँ गयो,
यसलाई पनि कति सम्झाउनु, कहाँ कतै नजाऊ है छोरा, स्कुल सकेपछि त भनेको त कहाँ गएछ।
कहाँ गएको हो?
अब छोरा आउने बेला नि भइसक्यो होला।
माथि घरमा नि चुकुल्लाहरू राखेछन्, त्यो कता गयो खेल्नु? यस्तो पानी परेछ, खेल्नु पो गयो कि के हो?
खोइ न उतातिर फुटबल खेल्न पो गयो कि।
तिमीले अब त्यो सौतिनी आमा भनेर हो कि न त्यस्तो ऊ गरे हो कि पिर मानेको हो कि? मलाई त तिमीहरूले केही भन्यो कि के हो?
कहाँ मैले के भन्नु आमा, किन भन्नु र? मैले जन्म नदिने मेरै छोरा हो, मैले जन्म दिएको जस्तै हो। मैले कति माया गरेको छु।
त्यो त हो, अब आफ्नो आमा जस्तो सौतिनी आमा हो त्यो। अब आफ्नो आमाले 10 थप्पड खुवाए पनि जस्तै हो भने सौतिनी आमाले एक वचन केही चुस्सो भन्यो भने चित्त दुख्छ नि त्यो। हेर तिमीले केही भन्यो कि के हो?
मैले केही भनेको छैन आमा, मैले गाली पनि गरेको छैन। मैले आफ्नै छोरा नै ठानेर मैले माया गरेर झन् कति सम्झाउँछु बुझाउँछु, यसरी हिँड्नु हुँदैन छोरो भनेर मैले कति सम्झाएको छ। त्यसलाई के भएको छ त्यो चाहिँ बुझ्न सकेको छैन। अहिलेसम्म मैले त्यसलाई नराम्रो एक शब्द पनि गरेको छैन। अनि किन पिर लिनुहुन्छ कि? आफै यस्तो सन्चो छैन, नातिको पिर लिनुहुन्छ। नातिको पिर त हामी लिन्छौँ नि। अब भरे अब बाबा चाहिँ आउनु भएपछि त अब एकचोटि सल्लाह गर्नु पर्यो न।
जस्तो
अब भित्रभित्र केही त्यस्तै टेन्सन लिएर त्यसरी टोलाएर बस्या हो कि?
उसलाई आमाकै पिर लाग्यो हो कि त नि, अब आमाको सम्झना आयो कि के गर्नु,
आमाकै पिर लाए पनि त, आमाकै पिर लाए पनि, आमाकै सम्झना आए पनि त मलाई भन्नु पर्थ्यो, आमा मलाई यस्तो भएको हो भनेर भन्नु त पर्ने हो। यतिखेर भइसक्यो, कहाँ गएको हो, के गर्ने हो?
खोइ कहाँ गएको हो त्यसलाई खोज्न जाउँ न है, पानीमा कहाँ भिजेर खेलिरहेको हो किन?
तर खोइ कता हो के हो
तिमी जान्छौ?
आमा? फेरि ऊ त्यो टोलाएर पो बस्या रहेछ त ऊ।
ल
बाबु उज्जवल बाबु, होइन के बोल्दै नबोलिकन बस्छ त यो त। बाबु छोरा, बाबु
हो आमा?
होइन त्यत्रो बोलाएको सुनेन हौ, किन यहाँ आएर बसेको? कहाँ गएर लडिस् कि के हो? खुट्टाभरि हिलो हिलो छ, कहाँ गएको?
होइन, पानी पर्यो अनि त्यही भएर यहाँ आएर बसेको।
ए पानी पर्यो यहाँ आएर बसेको, त्यत्रो हामीले बोलाउँदा नसुन्ने, किन टोलाएर बसेको?
होइन, यतिकै मनमा के के कुरा खेलिरहेको थियो।
के कुरा खेल्छस् हो? भित्र होला भनेर हेरेको, भित्र पनि छैन रहेछ, बत्ती सत्ती त सबै बाल्या रहेछ। होइन तिमीले पिर चाहिँ के पर्यो भन त? कि मैले के भने हो, बाबुले के भने हो?
होइन, कलेजको बारेमा सोचेर बसिरहेको थिएँ।
खाजा खायो त? हिँड नि त हिँड। अनि कलेजको बारेमा अनि धेरै सोचेर हुन्छ त? चप्पल खोइ चप्पल?
चप्पल घरमा छ।
होइन यो माटो नखेल के, माटो नखेल, यहाँ कस्तो यहाँ हात फोहोर हुन्छ, हात फुट्छ माटोले। होइन के भयो, टाउकोमा जुम्रा पऱ्यो क्या?
छैन,
नुहाउँदाखेरि राम्रो नुहाउँदैन के हो यो त? ए यत्रो ठुलो भइसक्यो, आमाले नुहाइदिनु पर्ने, अहिले त मै नुहाउँछु भनेर आफै नुहाउने, चाया चाया परेछ, त्यही भएर चिलाएको। लु हिँड हिँड आऊ, घर नजाने। हजुरआमालाई त्यहाँ जचाएर लिएर आएको, हजुरआमाको पनि खुट्टा दुख्यो भनेर कस्तो गाह्रो भएर लिएर आए, पानी पर्यो, भिज्या छ, तेल तताएर लगाइदिनुपर्छ। अनि मैले केही नभनिकन, बाबाले केही नभनिकन किन यसरी टोलाएर बस्नु त हुँदैन नि।
त्यतिकै आमा,
यो के खेलेको के छोरा आइज घर जाने, आऊ जाने के घर आऊ छिटो। लुगा भने नि त्यस्तै के हो यसको ताल, यत्रो बुढो हुन लागिसक्यो। लु हिँड, खाजा नि खाएको छैन होला, खालि पढाइको बारेमा यसरी चिन्ता लिएर हुन्छ?
किन ल झन्नै लडेको यो, किन त्यहाँ गएर बसिरहेको?
पानी पर्यो त्यही भएर।
खाना खायो?
अँ
हेर्नु न आमा, खालि कलेजको बारेमा धेरै सोचेर बसेको भन्छन् यो।
होइन किन कलेजको बारेमा किन सोचेर बसेको? के भयो तिमीलाई? पढाइमा कडा कडा भयो कि के भयो?
यहाँ बस, खुट्टा धुने आऊ, खुट्टा धुनु पहिला, खुट्टा धुने, खुट्टा धुनुपर्छ। हेर त माटै माटो,
बाबु यहाँ बस।
हजुर,
पहिला खुट्टा धोइदिनु पर्यो आमा।
ल
खुट्टा धोएर ल्यायो भने त नि। चप्पल पनि कहाँ हो?
यो मेच यता
म आफै धुन्छु आमा।
जग ल्याऊ जग, ल म हालिदिन्छु। ल लड्ला बिस्तारै। चप्पल नलाइकन कहाँ हिँडेको होला,
होइन खुट्टा रित्तै रित्तै किन हिँड्या होला कि यो छोरो?
यसलाई के को टेन्सन भएको? बाउले केही भन्यो क्या हो?
भने छैन।
ल आइज बाबु आइज, भित्र जाउँ।
लु लु जा जा जा, लानु आमा।
खाजा खाए कि खाएन यसले?
खायो भन्छन्,
त्यही भनेको
भाँडा पनि थुप्रो छ।
हिलै हिलो बनाएको छ, बस्या छ, के गरे हो यो? होइन यसलाई उता बस।
के भयो भन त तिमीलाई छोरो उज्जवल, के भयो?
केही पनि भएको छैन हजुरआमा।
तिमीलाई के पिर परे जस्तो लाग्यो मलाई। आमाले के भन्यो कि?
त्यत्रो माया गर्ने आमाले के भन्नुहुन्छ र? के भन्नुभएको छैन?
अनि किन यस्तो गरेर बस्छस् त? जति भने पनि हुँदैन। नटोला बाबु, यसो मन उ गर्नु कि यो मोबाइल धेरै हेरेर हो यसले?
होइन हजुरआमा।
मोबाइल धेरै हेरेर जस्तो लाग्यो यसले। आजकलको के हो के हो यो मोबाइल हेर्ने, यसो आमासँग उ गर्नु छैन। कुरा गरौँ भन्यो भने नाति यसो कता गयो भने हेर छैन, खालि त्यही घोप्टेर मोबाइल थिचेर बसिरहेको हुन्छ।
यस्तै हो भने त मेरो छोरो, अब मैले छोरो पनि भन्न पाउँदिनँ होला, कसलाई के भन्नु, आमालाई श्रीमतीलाई सुनाऊ भने पनि अब तनाव लिन्छन्, बरु उनीहरूको तनाव पनि बरु मै खप्टेर भए पनि नभन्नु पर्यो कसैलाई केही कुरा।
ए आइपुग्नु हो?
आइपुगेँ।
होइन, कति ढिलो त कति ढिलो।
अब के गर्नु त हौ, अर्काको काममा गएपछि भन्ने बित्तिकै छिटो मिलिक्क हिँड्न पाइँदैन।
अनि काम हुन्छ भन्नुभएको थियो, काम गरेर आउनु भएको कि?
काम गरेँ, काम गरेर पनि त्यहाँ अलिकति बाहिर जाने पनि काम थियो, त्यो पनि काम मिलाएर आउँदा आउँदै यो बेला भयो नि।
काम के काम हो बाहिर जाने?
बाहिर जाने होइन हौ, यही फाइलको कामहरू यसो उसो काम थियो, यही कामकै सम्बन्धीको को कसको हाजिरा कति हो भनेर टिपेको बुक थियो, पानी पर्ला भनेर जोगाउँदै जोगाउँदै मैले लिएर आएँ।
के फाइल हो यो? के को हो? यस्तो कपडाको झोलामा त झन् भिजिहाल्छ नि। अनि होइन, अचेल के भएको के तपाईँलाई? निराश निराश देख्छु,
के भएको छ? कामको तनाव
धेरै दिनदेखि मैले हेरिरहेको छु। निराश निराश, अँधेरो अनुहार अँधेरो अँधेरो, छोरो एकतिर टोलाउने, बाउ एकतिर निराश हुने, अनि के भइरहेछ भन्नु त?
केही छैन हौ, केही छैन, केही के छ भन्नु त अब खोइ खाइरहेको छु, काम गरिरहेको छु, हिँडिरहेको छु, बेलामा घर आएकै छु, के भन्नु अब तिमीलाई।
अब त्यो त मलाई थाहा छ, पहिला कस्तो थियो, अहिले धेरै भयो, धेरै पनि होइन थोरै पनि होइन, 5-7 महिना भइसक्यो यसरी कहिले कता भन्ने कहिले कता भन्ने, काम सकेर कता एउटा काममा यसरी गएको भन्ने, अनि ढिलो ढिलो आउने कामबाट घरमा पनि। अनि अरू बेला त खोइ फाइल साइल भनेर कहिले बोकेर ल्याएको त देखाएको छैन। खोइ हेरौँ कस्तो फाइल रहेछ।
नगर न, छोडिदेऊ, के हेर्नु गर्दै छोडिदेऊ। अब जे भए पनि जसो भए पनि अब यसैमा छँदैछ अब भनेर पनि अब के चाहिँ
होइन, मैले हेर्दा चाहिँ के हुन्छ, के छ यसमा, के हो यो?
त्यही कामको फाइल हो भन्दैछु त, कामको हाजिराको सबैको को आए काममा को आएन भनेर त्यही लेखेको।
त्यस भए त म पनि हेर्छु नि त। यो कामको फाइल हुन्छ होइन? यहाँ त उज्जवल भनेर लेखाएको छ त। यो त कहाँ कामको फाइल हुनु, यो त हस्पिटलको कार्ड हो। यो के हो?
खोइ हाल न त्यहाँ राख,
होइन भन्नु के हो, के खास के हो?
के भन्नु अब, खोइ भनेर पनि अब समाधान हुने होइन, केही होइन। तिमीहरूलाई पिरको भारी के बोकाइरहनु दिनरात त।
होइन के कुरा हो के भन्नु न, भन्नु छिटो भन्नु।
म त त्यसै अब निराश भएर हिँडे हिँडे अब तिमीलाई पनि के भनिरहनु, तिमीलाई पनि के निराशा पार्नु, तीमाथि आमाको भित्र बाहिर त गर्नुहुँदैछ, त्यही पनि अब पिरले गरेर ओछ्यानै लाग्नु होला, के भनिरहनु। हाम्रो यो उज्जवल
के उज्जवल उज्जवल भन्नु, छिटो भन्नु के, छिटो भन्नु के हो? उज्जवललाई के भयो?
डिप्रेसनमा आएको रहेछ।
अब उपचार गर्दा पनि नलाग्ने भइसकेको रहेछ। अब दबाई पनि अब उसलाई लाग्दैन, छिपिसकेको रहेछ। अब पहिले 1-2 महिना हुँदाखेरि खुवाएको थियो भनेदेखि रेगुलर खुवाइरहेको थियो भने अब बिचमा छोड्न पनि सक्थ्यो। अब छिपिसकेको, अब त निको हुँदैन, झन् बढेर जान्छ भनेर भनेको छ डक्टरले। अब के गर्ने कसो गर्ने, हिजो काममा नगएर त्यसैलाई लिएर गएको थिएँ, आज रिपोर्ट लिन गएर रिपोर्ट लिएर आएको। रिपोर्ट हेर्ने बित्तिकै मेरो नौनारी सबै गलो।
होइन, मेरो छोरालाई किन त्यस्तो भएछ त? के हुन दिनुहुन्न बुढा छोरोलाई? किन आफू मात्र गएर रिपोर्टहरू के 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 गर्नुभयो, गएर औषधि ल्याउने हुन्छ कि के गरेर हुन्छ कि छिटो? छोरो पनि त्यसरी किन टोलाएर हिँडेको भन्छु। अघि पनि त्यहाँ टोलाएर बसेर रहेछ, चप्पल सप्पल नलाइकन। छोरो किन यसरी बसेको भन्दा ए पानी परेको यसरी बसेको भन्थ्यो मलाई।
एक मुठी पकाएर राखिदिएको खाना सुद्धा नखाइकन भुँडी ढाडतिर टाँसिएर हुँदाखेरि पनि उसलाई भोक तिर्खा सबै मेटेर मोबाइलमा गेम खेल्ने र त्यो के के खेल्ने हो त्यस्तो गरेर
होइन, कारण चाहिँ के कारण त्यस्तो भएर रहेछ त बुझ्नुभयो त?
यही मोबाइलबाटै त भएको होला नि। अब के भन्नु, हामी तिमी उस्तै म उस्तै, यही मोबाइलको कारणबाटै त भएको होला नि।
मोबाइल त धेरै खेलेको छैन के बुढा।
अब के के डिप्रेसनमा आयो।
ल अहिले यहाँ भित्र सबै आमाले सुन्नुहुन्छ फेरि।
अब तिमीलाई मात्रै भनेको, आमालाई नभन।
नभना, भर्खरै नातिलाई लिएर भित्र छिर्नु भएको छ आमा। के गर्ने होला, छोरालाई कसरी बचाउने होला?
म त यस्तै हुन्छन् अहिले केटाहरू, अब ठिकै छ नि त, साथीभाइ हिँड्छ डुल्छ आउँछ भनेर वास्ता गरिनँ। आज भन्दै भोलि भन्दै एकोहोरिएर टोल्याएर गर्न थालो।
त्यो पनि अनुहार पनि रातो न रातो पिरो न पिरो भएको जस्तो कस्तो भइरहेको थियो। के भयो छोरा भनेको राम्रो नै बोल्दैन, कहिले ढुङ्गा टिप्छ यसरी खेल्छ, कहिले टाउकोतिर खन्याउँछ। के भएको भनेको केही भएको छैन भनेर भने अघि। लौ न, के गरेर उपचार भयो भने त ऋण सिन खोजेर भए पनि गर्नु पर्यो छोरालाई।
अब उपचारै लाग्दैन भनेको छ डक्टरले, अब के गर्नु त? अब
लाग्दैन भनेर हुन्छ, हामीले कोसिस गर्नु पर्यो नि।
यो डक्टरको अगाडि लगेर बेडमा सुताएर मात्रै हुँदैन।
छोराभन्दा ठुलो सम्पत्ति हो।
अब
बरु यो घर जग्गा के गरेर हुन्छ, जसरी भए पनि पैसा खोज्नु न।
घर जग्गा मात्रै नभएर मेरो ज्यानै बन्धकी राखेर पनि गर्ने थियो नि। अब खोइ त दबाई नै लाग्दैन भनेर भनेको छ डक्टरले। के भन्नु, त्यहाँ हेर न सबै रिपोर्ट, तिमीले त दुई चार किलो त पढेकी छौ, हेर त त्यहाँ के के छ,
पढेको जानेको भएर त मैले त्यही अक्षरबाट चिनेको नि, कति नै मलाई ढाँट्न सक्ने होइन। अब के भन्ने होला, छोरासँग मैले यो कुरा सोध्न जाउँ, भित्र छ त्यहाँ टोलाएर बसेर बल्ल बल्ल लिएर आएर हजुरआमाले भित्र लगेर जानुभएको छ।
कहाँ कहाँ छ अहिले त्यहाँ? यता ल्याऊ, अहिले आमालाई पनि देखाउनु हुँदैन यो।
आमाले सबै कुरो सुन्नुभयो होला।
आऊ न,
जानु जानु, म आउँदिनँ, अहिले आउँछु म, जानु। ए भगवान्, मेरो छोरालाई किन यस्तो रोग लाग्यो होला?
आऊ न, आऊ।
जानु के?
अब त्यहाँ रुँदै नहिँड न, अहिले आमाले फेरि किन रोक्यो भन्नु भने के भन्छौ, के भन्न सम्झाउँछ आमालाई? यस्तै हुन्छ र मैले नसुनाउ भनेर गर्न खोजेँ, तिमी नै हरेक गर्छौ हरेक। मैले त जो तनाव बोकेको थिएँ सबैलाई किन तनावमा पार्नु भनेर मैले नभनेको।
त्यही त आमाको मन हो, आमालाई चाहिँ पिर हुन्न, आमालाई चाहिँ
भइसक्यो, निको हुने भएछ भनेदेखि छोरालाई लगेर जसरी पनि म सटकसुटुक गरेर निको पार्छु, तिमीहरू सुनाउँदै नसुन्ने भन्ने लाग्थ्यो। तिम्रो निर्णय ढिपी त्यही हो।
यत्रो भइसकेको छोरोले अब।
के हेर्छ यसले? त्यो तेल हो त्यो पोख्ला। आइपुग्यौ तिमी?
आएँ।
होइन, यसले के हेरेको छोरो? आइ बाबु, के भयो?
छोरा के भयो के तिमीलाई?
मलाई केही पनि भएको छैन त आमा।
होइन, किन रुन्छ यो? के भयो मेरो नातिलाई? हँ बुहारी,
आमा किन रुनु भएको? कि बालाई सन्चो भएन? कि बाले कराउनु भयो? बाले कराउनु भयो हो? अनि किन रुनु भएको त?
यसलाई हेरे यो निराश भएर बसेका छन्।
छोरा तँलाई के भएको के यस्तो?
मलाई के पनि भएको छैन। बा, आमालाई नराम्रो भन्नुभयो कि क्या?
केही भनेको छैन तेरि आमालाई मैले केही भनेको छैन।
कसैले केही भन्नु पर्दैन, मैले सब कुरो थाहा भइसक्यो छोरा। तँलाई के भएको यस्तो मेरो छोरा?
के कुरा थाहा भयो? के भनेको तिमीहरूले? मेरो नातिलाई के भयो भन त छिटो।
मलाई के पनि भएको छैन हजुरआमा।
के होइन आमा, के भएको छैन।
के होइन भनेको?
यो टोलाएर हिँडेको भएर पिर लाएर रोएको आमा, अरू केही भएको छैन।
रोएर बस्छन् भन् मलाई, तिमीहरू के हो? यता छोरोले पनि कुरा लुकाउँछ, बुहारी बुहारी कुरा लुकाउँछ मलाई। मेरो नातिलाई के भयो उज्जवल?
मलाई के पनि भएको छैन हजुरआमा।
अनि यता ऊ आमा रुँदैछन्, यता बाउ निराश भएर बस्छ।
के भयो कि आमा तपाईँलाई?
अनि यिनीहरूले मलाई केही भन्दैन। के भयो?
अब तपाईँले तिमीहरू नभए पनि हुन्छ, मलाई मेरो नाति भए पुग्छ भनेर भन्नुहुन्थ्यो। नातिको अवस्था यस्तो छ, कसरी निको पार्ने हो, के गर्ने हो, कहाँ लानु? धामी झाँक्री पनि त्यति लगिसकेँ, डक्टरकोमा देखाइसकेँ, तपाईँहरूलाई नभनेको मात्रै हो। अब के हुने हो, कसो हुने हो,
अनि तिमीहरूले मलाई त्यस्तो कुराहरू लुकाउने हो त? मेरो नातिलाई त्यस्तो भएको छ रहेछ, के भन्छ, के भन्यो, के भनेको मैले कुरा बुझेन तिमीहरूको।
के भएको छैन कि आमा, के भएको छैन।
बुहारीलाई सोध्यो केही भएको छैन भन्छ, उसलाई सोध्यो के भएको छ भन त, मेरो नातिलाई के भएको?
केही भएको छैन, केही भएको छैन।
केही भएको छैन कि हजुरआमा?
निको हुन्छ अब चाँडै, पहिले जस्तो फ्रेस थियो त्यस्तै हुन्छ, किन पिर्लिनुहुन्छ?
होइन, केही न केही त भएको छ मेरो नातिलाई। तिमीहरूले मलाई कुरा लुकाएको, मलाई कुरा लुकाएको छ, तिमीहरूले मलाई कुरा लुकाएको, मेरो नातिलाई के भयो,
लुगा छैन कि केही पनि भएको छैन भनेको आमा,
केही भएको छैन कि हजुरआमा?
के भयो?
केही भएको छैन।
केही पनि भएको छैन क्या। तपाईँ चुप लाग्नु, टेन्सन नलिनु।
एकदम त्यसलाई झन् साह्रो तनाव टेन्सन हुन्छ। अनि पर बस्नु नरोइदिएन, अगाडि बसेर नरोइदिए त।
केही भएको छैन कि छोरालाई।
उसलाई सोध्यो भन्दैन, उसलाई सोध्यो भने भन्दैन।
मलाई अघि
सबैजनाले के भयो के भयो भनेर सोधिरहेको छ। रुनु पर्ने किन?
कहाँ रोएको छु त म?
बाबु ल हेर के भयो,
बाबु उज्जवल यहाँ बस्छु।
छोड,
उज्जवल बाबु
जान्छ होला गाडीतिर कार छ, केही थाहा हुँदैन त्यसलाई।
कहाँ गएको बाबु? उज्जवल
कहाँ हिँडेको बाबा, कहाँ हिँडेको उता यस्तो अन्धकार अँधेरोमा?
टोइलेट गएको।
पर्दैन टोइलेट जानु अहिले, यहाँ आइज। यहाँ न भात खाएको सुर पाउनु छ, न बोलेको सुर पाउनु छ, यहाँ बस्नु।
म टोइलेट गएर आउँछु के बा?
अनि जानु, अनि जानु एकछिनमा चुप लाएर बस्न, किन यता र उता कुदिरहनु पर्यो यार? बुढी भयो कि हजुरआमा, कति तेरो लाग्यो कति टेन्सन। यहाँ बस्नमा तपाईँलाई पनि त फेरि एकैछिन नाति छोड्न मन लाग्दैन।
पिसाब फेर्न मन लाग्यो त्यही भएर टोइलेट गएको बा। म टोइलेट गएर आउँछु।
अहिले एकछिनमा जानु, म लिएर जान्छु तँलाई। न खाली खुट्टा चप्पल लाउनु छ, न केही छ, बङ्ग्राङ बुङ्ग्रुङ कुदेको छ, खुट्टा काट्छ।
कुद्या छन् त, पानी परेछ, हिलो छ,
मलाई भनेको म लगिदिन्छु त।
म जानु सकिहाल्छु नि बा।
के भएको छ तँलाई लु भन त, के हुन्छ, कस्तो कस्तो हुन्छ, काँड दुख्छ कि काहीँ दुख्छ कि,
केही पनि हुँदैन, दुख्दैन, केही पनि हुँदैन के बा? किन चिन्ता गर्नु भएको मेरो?
अनि बोलेको केही थाहा पाउँदैनस् त,
भित्र आएर मन थाम्नु नसकेर म रोइदियो। सबै आमाले थाहा पाउनु भयो, झन् सन्चो नभएको मान्छे। छोरो फेरि कता गएको?
के बोले भन्ने कुरै थाहा हुँदैन।
म के बोलेर बा?
आमा तपाईँ नरोइदिनु न त्यसरी, छेउमा बसेर झन् साह्रो गाह्रो हुन्छ उसलाई। आफ्नो मान्छे चिन्न छोडिसक्यो, त्यसरी नरोइदियो न।
चुप लाग्नु न, आमाको अगाडि केही पनि नभन्नु। आमा बाबुलाई लगेर सुताउनु जानु भित्र। बाबु जाऊ,
हिँड्छ। आइज छोरो उज्जवल, आइज,
रातो नरातो अनुहार भएको छ।
केही पनि भएको छैन, केही पनि हुन्न।
आऊ आऊ मेरो नाति म लिएर जान्छु।
छोरा
भित्र होइन होइन, टोइलेट
टोइलेट जान्छु नि म।
आऊ
अहिले जाउँ म।
टोइलेट लागेको मान्छे त
आमा लगेर
आऊ
हुँदै होइनस्।
सुताउनु त नातिलाई।
आऊ मेरो नातिसँग सुत्छु म आज, के गर्नु?
यो बिना मलाई भात पनि रुच्दैन, केही खानु मन लाग्दैन, मलाई के गर्नु र।
यहाँ आउनु कि यहाँ आउनु भनेको के कुरा नबुझ्ने? आमाको अगाडि किन त्यस्तो त्यस्तो कुरा गर्नुपर्ने? कसरी रुनुभयो आमा?
अब के भन्नु त, नभनेर पनि के चाहिँ गरौँ त अब।
नभनेर के चाहिँ गरौँ भनेर हुन्छ? अनि प्याच्चै भनेपछि आमा झन् अघि भर्खर जचाएर औषधि लिएर आएको छु मैले।
आमालाई सबै के भएको भन्ने कुरा आमालाई अब छोरो यस नाति यस्तो भएको छ भन्ने कुरा देखिरहनु त भएको छ नि। ऊ कसरी सन्केर फुनुक्कै भएर हिँड्यो। अब छोडिदिएको थियो भने कहाँ गएर भर्खरा पर्थ्यो कि के हुन्थ्यो। अब यस्तो भएको पनि त अब 7-8 महिना भइसकेको रहेछ। न बोलेको होस पनि नपाउने, कहाँ के हिँड्दैछु भन्ने पनि थाहा नपाउने, बेला बेला हुँदो रहेछ यस्तो। डक्टरले मलाई सबै भने ती कुराहरू, जस्तो यहाँ उसको आनी बानी छ त्यस्तै अब सर्लक्कै भने।
हो के मलाई सुनेर आउनु पर्दैन, अब थाहा भयो मैले। यत्रो ठुलो भएको हुर्किसकेको छोरा घुमाउनु पर्दा कुन चाहिँ आमाको मन थामेर बस्न सक्छ र? हिँड्नु अब ऊ पनि अब आमाले सुताउनुहुन्छ होला, फेरि हामीले फेरि बोलाउन गयो भने त फेरि त्यसै गरेर हिँड्ला। हिँड्नु
भित्रबाट चुकुल सुकुल सबै दैलो दह्रो लाउनु भन आमालाई, अनि आउँला। हामी पनि यहाँ त्यो सिरक डसना लिएर आएर यतै यहीँनिर सुत्नुपर्छ क्या दैलोनिर।
लु हिँड्नु,
अब भरे बा डाङडाङडुङ पारेर फत्काएर निक्लिने पो हो कि आमा बुढी आमाले के सक्नुहुन्थ्यो।
आउला नि त। हामीले चाहिँ के को निन्द्रा लाग्छ त नि? छोराको हालत यस्तो छ, आमाको अगाडि केही कुरा नगर्नु। आमा हामी त सुत्न गयो है, नातिलाई राम्रो सुताउनु।
खै हामीलाई नै मात्रै के दशा आइलागो, के दशा आइलागो।
हिँड्नु के भनिसक्यो मैले, हिँड्नु। अहिले आमालाई यसो
न भात न तिर्खा पारो यो छोराले, के गर्नु। आज भन्दै भोलि भन्दै बिमार पनि झन् छिपिँदै गइसकेछ।
त्यत्रो हुने जेलसम्म पनि केही एक शब्द नभन्ने मलाई
थाहा थियो मलाई अलिक आजभन्दा 3-4 महिना अगाडि थाहा पाएको मैले पनि। मलाई अलिअलि गाने गुने त मलाई थाहा थियो, यो एक कुरो के बोल्दैछु भने थाहा नपाउने, के खाँदैछु भने थाहा नपाउने, उल्टो उल्टो बोल्थ्यो, एकोहोरिएर बस्थ्यो।
थाहा भएपछि त
मलाई अलिअलि शङ्का त लागिरहेको थियो। त्यस्तै हो नि अहिले केटाकेटीहरू भने जस्तो लाग्यो।
ल हल्ला नगर्नु, अहिले यहाँ बिउज्यो भने त फेरि दौडिन्छ त्यो। हेर्नु त,
सुतेछ, निदायो।
आमाकै काखमा लुटुक्क सुतेको छ काखमा, आमाले अब काखमा लिएर रातभरि बस्ने त होला नि, अब के चाहिँ गर्नु।
सुतो सुतो
लु हिँड नि त एकछिन, अब निन्द्रा केही लाग्ला नि, आउनुपर्छ फेरि।
आउनु। सुत्ने भनेर त आयो, निन्द्रा फिटिक लाग्ने होइन।
खै आमाको काखमा निदाइरहेको थियो, आमाले सुताउनु होला नि मिलाएर त्यसलाई।
अब के गर्ने फेरि, राति के गरेर फेरि अघि जस्तै गरेर भाग्न थाल्यो भने आमालाई गाह्रो होला।
त्यतिखेर म गइहाल्छु नि, हिँड दैलो खोल लु।
अब भित्र बसेर बाहिर बसेर यसरी राति राति बस्यो भने मान्छेले पनि के भएछ भन्ला। भित्र गएर यसो
त्यही भएर त यसो एक गाँस भात खाएर आएको भए हुन्थ्यो नि। घाँटीबाट छिर्दैन के खानु भनेर भन्छौ। सुत नि त, म बस्छु एकछिन, तिमी सुत, पालो पालो गरेर सुतौँ।
लाग्छ निन्द्रा। हिजो अस्तिसम्म यो कुरा थाहा नहुँदा त छोरो टोलाएर बस्ने, तपाईँ निराश भएको देख्दा कस्तो मलाई टेन्सन भएको थियो। अहिले झन् यस्तो कुरा सुन्दाखेरि मलाई के भयो होला मेरो मन, त्यत्रो ठुलो कुरा पनि लुगाएर राख्ने। साँच्चै हाम्रो छोरालाई निको कहिले नहुने हो र अब?
निकै नहुने त होइन नि, निकै नहुने होइन। अब अलिक ठुलो ठाउँमा लानुपर्छ अरे, यता बेङ्गलोर कि त राँची लानुपर्छ, निको हुन्छ, टेन्सन नलिनु भनेर डक्टरले पनि कति अब आफ्नो मान्छे सम्झेर हाम्रो आर्थिक अवस्था पनि हेरेर होला त्यस्तो राम्रो सुझावहरू सल्लाहहरू दिनुभएको छ। यो प्रमाणहरू सबै अब लेखेको मैले दिएको सबै लिएर जानुभएछ भने भनेको छ। अब जसरी हुन्छ जे गरी हुन्छ, यो घरबारी राखेर हुन्छ कि ढुक्कको छारीमुनि बसेर भए पनि छोराको लागि उपचार हुन्छ, निको हुन्छ भने त लानु पनि त पऱ्यो नि। अब के गर्नु,
ल नि त भोलि त्यसो भए त काममा नगइकन यसो छोराको लागि विचार गर्नु पर्यो।
राँची अब मानसिकको छ राँचीमा, त्यहाँ ल्याउनु भनेको छ, लानु भनेको छ डाक्टरले पनि।
भोलिको दिनमा हाम्रो छोरै हाम्रो साथमा नभएपछि यो सम्पत्ति भएर के काम? त्यो पल्लो गाउँको मुखिया बासँग कुरा गर्नुपर्छ पैसाको लागि। भोलि बिहान गएर कुरा गर्नु।
जान्छु म बिहानै उठेर। आमाले अब सुताइरहनु भएको होला,
लु दिनभरि काम गरेर थाकेर आउनु भएको छ, सुत्नु।
सुत्दिनँ, के को निन्द्रा आउँछ र सुत्नु, न भोक न तिर्खा, सपनामा हिँडे जस्तो भएको छ मलाई पनि।
आफ्नो कोखबाट जन्म नदिए पनि जे जस्तो भए पनि मैले जन्म दिएको जस्तै छोरा हो। त्यही छोरा भएन भने भोलि हामीलाई समाजले के भन्ला?
नरौ न हौ नरौ, अब उतातिर गयो छोरो त्यस्तै, उसलाई हेऱ्यो कि मुटु चिउ हुन्छ, तिमी पनि यता रोकिरोकी गर्छौ, तिमीलाई हेरेर त्यस्तै। अब के चाहिँ गरौँ त, म मरौँ त अब?
किन त्यस्तो कुरा गर्नुहुन्छ?
आमा हेर, आमा नि त्यस्तै। अब जे हुन्छ अब भगवान् भरोसा, अब भगवान्ले हात थापेको छ भने हाम्रो छोरो भन्न पाइयो, उपचार पनि होला। अब के,
छोरोको चिन्ताले झन् कस्तो भएर चाहिँ झन् त्यस्तो कुरा गरेपछि झन् मेरो मन दुख्दैन?
जिउ गलेर फेरि माटो जस्तै भएको छ।
बाबु उज्जवल, के भयो? के भयो? के भयो? सुत सुत।
के भएको छैन।
अनि के भयो? सुत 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 बाबु, सुत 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 सुत, आँखा चिम्म गर न, सुत सुत। ए बाबु उज्जवल, के भयो? बाबु बाबु के भयो? ए बाबु, ए ठुले, ए ठुले, छोरा उज्जवललाई के भयो? मेरो नातिलाई के भयो? उज्जवल, ठुले, बुहारी, मेरो छोरालाई के भयो? ठुले, बाबुलाई के भयो? नातिलाई, बुहारी छिटो आइज न भनेको। मेरो नातिलाई के भयो?
त्यहाँ आमाले बोलाउनु भएको जस्तो छ। हेर्नु त के भएछ मेरो छोरालाई।
मेरो नातिलाई के भयो? बाबु उज्जवल, ए बाबु के भयो यसलाई? छिटो आइज न भनेको। यो आमा चाहिँ पनि कहाँ गएको होला नि? बाबु उज्जवल, के भयो तिमीलाई? बाबु उज्जवल, ए बाबु उठ न भनेको।
आमा के भयो बाबुलाई, के भयो?
उज्जवल, बाबुलाई के भयो हेर्न।
के भयो
छोरो
भाइ?
ठुले
ओइ बाबु उज्जवल,
छोरो
बाबु,
छैन, छोरो छोरो
के भनेको?
बाबु उज्जवल, उठ न भनेको।
छोरो एकचोटि उठ,
ए बाबु,
छोरो उठ न एकचोटि, आमा भन त।
म कसलाई छोरा भन्नु नि मैले?
आमा मैले कसलाई छोरा भन्ने? मेरो यत्रो ठुलो भइसकेको छोराले काख छोडेर गयो, अब के गर्ने होला?
मेरो नाति, म अब कसलाई नाति भन्नु बाबु मैले? उज्जवल, मेरो मुटु।